दर्शकवृन्द नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण स्थलमा छु। यति बेला यो पछिल्लो समय लगभग एक महिना भइसकेको छ यो निर्माणको लागि। भरतपुर नगरपालिकाले यति बेला यो निर्माण सुरु गरेको छ र आज भने म तपाईँलाई यहाँ यो भित्रको निर्माण स्थल र सम्पूर्ण दृश्यहरू देखाउने प्रयास म आज गर्दैछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। यति बेला म तपाईँलाई प्याराफिट जुन रहेको छ र अहिले भने 10,000 अट्ने प्याराफिट निर्माण हुँदैछ, जुन दृश्य तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो ब्याकग्राउन्डमा म तपाईँलाई देखाइरहेको छु, यसरी निर्माण भइरहेको छ। यो पछिल्लो अवस्था हो जुन यसरी तपाईँले सहजै देख्न सक्नुहुन्छ। यो निर्माण हुँदाहुँदै यतिमा चाहिँ रहेर यो निर्माण रोकिएको हो। अब खासमा निर्माण हुन नसकेपछि यो रोकिएको अवस्था थियो र अहिले भने नगरपालिकाले फेरि पनि काम सुरु गरेको छ। जुन धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गर्दै गर्दा बजेटको समस्याले चाहिँ यो रोकिएको हो र यति बेला कस्तो अवस्था छ त यी दृश्यहरू म देखाइरहेको छु तपाईँलाई र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी। र यो प्याराफिट बन्दैछ र यति चाहिँ बनेर छोडेको हो होइन। र यतापट्टि अझै कामहरू निकै धेरै बन्न बाँकी रहेको छ र अब यो परसम्म तपाईँले देखिराख्नु भएको छ, यो चाहिँ यसरी बनेको अलरेडी बनिसकेको हो। यो चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनले यतिसम्म निर्माण गरेर छोडेको यो प्याराफिट हो र अरू बाँकी भने अब चाहिँ बल्ल चाहिँ भरतपुर नगरपालिकाले यो चाहिँ काम सुरुवात गरिसकेको छ र काम चाहिँ भइरहेको हामी कतै कतै देख्न सक्छौँ र काम भने थालनी भएको छ। र यसरी अब गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाले पूर्णता पाउने अब सङ्केत चाहिँ देखिएको छ। कहिलेसम्म निर्माण सम्पन्न हुन्छ त्यो त हेर्न बाँकी नै छ, तर पनि अहिले जुन सुरुवात भएको छ यो चाहिँ सुरुवातलाई अब हेर्दै जाउँ कहाँसम्म निर्माणले गति लिन सक्छ।
दर्शक, यति बेला म यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको यो चाहिँ चौर देखाइरहेको छु। यहाँ घाँस चाहिँ निकै ठुल्ठुलो भइसकेको र अहिले भने केही सफा गरिएको छ। यो किनकि यो निर्माण फेरि पनि सुरु भइसकेको हुँदाखेरि अब यहाँ काम सुरु भइरहेको हामी देख्न सक्छौँ। र यो चाहिँ तपाईँले यहाँ देखिराख्नु भएको यो प्याराफिट जुन छ यो चाहिँ अलरेडी धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गरिसकेको अवस्था हो र यतिसम्म चाहिँ निर्माण गरेर छोडिएको अवस्था हो। यो चाहिँ तपाईँले यति बेला देखिराख्नु भएको यो चाहिँ क्रिकेट मैदान हो र यो मैदान चाहिँ निकै धेरै समय यतिकै अल्पत्र परेको हुँदाखेरि अब यहाँ घाँसहरू निकै ठुल्ठुला उम्रिसकेका छन्, अग्ला अग्ला घाँसहरू। र अब भने निर्माणले गति लियो भने यहाँ पनि सफा हुनेछ।